नमस्ते। आजको यो भिडियोमा इक्विलिब्रियम भनेको के हो, इक्विलिब्रियमको प्रिन्सिपल अनि इक्विलिब्रियमको इक्वेसन जो चाहिँ 2D र 3D मा कस्तो हुन्छ त्यो स्टडी गर्नेछौँ। ल सबैभन्दा पहिला सुरु गरौँ इक्विलिब्रियमबाट है। इक्विलिब्रियम भनेको के हो? इक्विलिब्रियम भनेको एउटा जनरली बुझ्दाखेरि ब्यालेन्स अवस्था हो है। कुनै पनि बडी वा पार्टिकल चाहिँ इक्विलिब्रियममा छ भन्नुको अर्थ त्यो बडी वा पार्टिकल चाहिँ स्टेसनरी रहनुपर्छ है। मतलब कि त्यो बडी अथवा पार्टिकलमा लागेको सम्पूर्ण फोर्सको रिजल्ट अथवा sum of the all forces है इक्वल टु जिरो हुनुपर्छ, अदरवाइज इक्विलिब्रियम हुँदैन। त्यो बडीमा लागेका सम्पूर्ण फोर्सको चाहिँ एल्जेब्रिक सम जिरो हुनुपर्छ इक्विलिब्रियम हुनको लागि। ल अब इक्विलिब्रियमको प्रिन्सिपल बुझौँ। इक्विलिब्रियमको प्रिन्सिपलले के भन्छ भने कुनै पनि बडीमा सिस्टम अफ फोर्स लागिरहेको छ है, अथवा विभिन्न फोर्सहरू लागिरहेको छ, जुन बडी चाहिँ इक्विलिब्रियम हुनको लागि ती लागेका जुन फोर्सहरू छन् नि, एक्सटर्नल फोर्सहरू, ती सम्पूर्ण एक्सटर्नल फोर्सको एल्जेब्रिक सम र ती एक्सटर्नल फोर्सको कारणले आउने मोमेन्टको algebraic sum equal to zero हुनुपर्छ। मतलब फोर्स र मोमेन्टको एल्जेब्रिक सम चाहिँ जिरो हुनुपर्छ अनि बल्ल हाम्रो प्रिन्सिपल अफ इक्विलिब्रियम सेटिस्फाई हुन्छ है। म्याथमेटिकल्ली हेरौँ त, summation F equal to zero, summation M is equal to zero है। यो फोर्स यो मोमेन्ट दुईटैको समेसन जिरो हुनुपर्छ। यही नै हाम्रो प्रिन्सिपल अफ इक्विलिब्रियम हो। अब इक्विलिब्रियमलाई जसको इक्वेसनको फर्ममा राख्दाखेरि, अर्थात् equation of equilibrium in 2D, जुन टु डाइमेन्सनमा इक्विलिब्रियमको इक्वेसन के हुन्छ त त्यो हेरौँ। Summation of Fx equal to zero, summation of Fy equal to zero, summation of MZ equal to zero. यसमा चाहिँ दुईटा फोर्स जुन एक्स र वाइ डिरेक्सनमा र जेड डिरेक्सनमा मोमेन्ट, यी तिनटा चाहिँ इक्वेसन 2D का लागि हुन्छ है। ल त्यसै गरी अब 3D का लागि इक्वेसन के हुन्छ त इक्विलिब्रियमको, त्यो हेरौँ। इक्विलिब्रियमको लागि जुन चाहिँ 3D मा छवटा इक्वेसन हुन्छ है। अघि हाम्रो 2D मा तिनटा इक्वेसन थियो, अहिले अब 3D मा चाहिँ छवटा इक्वेसन हुन्छ, तिनटा फोर्सको तिनटा मोमेन्टको। जस्तो पहिलो हेरौँ, summation Fx is equal to zero, summation of Fy equal to zero, summation of Fz equal to zero, summation of Mx equal to zero, summation of My equal to zero, summation of Mz equal to zero. यिनीहरू चाहिँ के हुन् त है, त्यो सबैको बारेमा बुझौँ। जो समेसन अफ एफएक्स भनेको algebraic sum of all forces in x direction, x डाइरेक्सनतिर लागेका सम्पूर्ण फोर्सहरूको चाहिँ एल्जेब्रिक सम हो। समेसन एफवाई भनेको वाइ डाइरेक्सनमा लागेका सम्पूर्ण फोर्सहरूको एल्जेब्रिक सम हो। समेसन अफ एफजेड भनेको जेड डाइरेक्सनमा लागेका सम्पूर्ण फोर्सहरूको एल्जेब्रिक सम हो। त्यसै गरी समेसन अफ एमएक्स भनेको एक्स डाइरेक्सनतिर लागेका सम्पूर्ण मोमेन्टहरूको एल्जेब्रिक सम हो। समेसन अफ MY भनेको वाइ डाइरेक्सनतिर लागेका सम्पूर्ण मोमेन्टहरूको एल्जेब्रिक सम हो। त्यसै गरी अन्तमा समेसन अफ एमजेड भनेको जेड डाइरेक्सनतिर लागेका सम्पूर्ण एल्जेब्रिक समको सम्पूर्ण मोमेन्टको के हो, एल्जेब्रिक सम हो। ल, आजको भिडियोमा इक्विलिब्रियम भनेको के हो, त्यसको प्रिन्सिपल र त्यसको इक्वेसन जो टु डाइमेन्सन र थ्री डाइमेन्सनमा के कस्तो हुन्छ त्यसको स्टडी गऱ्यौँ। धन्यवाद।